दार्जीलिङ लोकसभा सीटमा उम्मेद्वार दिने विषयमाथि भाजपा भित्र आन्तरिक कलह र गुटबाजीको खेल चरम सीमामा पुगेको देखिन्छ। दार्जिलिङ सीटमा यसचोटि पनि राजु विष्ट नै लोकसभाको सांसद उम्मेद्वार हुनुपर्छ भन्ने एक थरी छन् भने त्यही अर्को पक्षले हर्षवर्धन श्रृङ्गलाको समर्थनमा पनि बोलिरहेका छन्।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अर्कोतिर भाजपाकै विधायक बीपी बजगाई कुनै पनि हालतमा यसचोटि बाहिरको सांसद उम्मेद्वारलाई समर्थन नगर्ने अनि फेरि यसपटक पनि दार्जिलिङदेखि बाहिरकै सांसदलाई नै टिकट दिए आफू सांसद उम्मेद्वार बनेर चुनाव लड्न उत्रने बजगाईले आफ्नो पार्टीलाई चुनौती बनाऊ अथवा चेतावनी नै जारी गरेका छन्। बीपी बजगाईको भनाइको आशयलाई बुझ्नु हो भने न त उनी राजु विष्टको समर्थनमा छन्, न त हर्षवर्धन श्रृङ्गलाको पक्षमा नै छन्। उनको वकालत भनेको आफ्नै स्थानको भूमिपुत्र उम्मेद्वार हुनुपर्छ भन्ने हो। फेरि अर्कोतिर हेर्नु हो भने दार्जिलिङको भारतीय जनता पार्टीको विधायक निरज जिम्बा पनि सोझै रूपमा राजु विष्टको समर्थनमा उत्रिएका छन्। हर्षवर्धन श्रृङ्गलामाथि उनले कटाक्ष समेत गरेका छन्, जो व्यक्ति पार्टीमा समेत सामेल छैन अनि दार्जिलिङ पहाडको जनताले कहिले पनि अघि नदेखेको अनुहारलाई पहाडको जनताले कसरी रुचाउँछ त भन्दै राजु विष्टले भलै गोर्खाको माग मुद्दामाथि कार्य गर्न नसके तापनि उनले आफ्नो प्रयास अभियानलाई जारी राखेका छन् भनी बताए। उनले राजु विष्टको समर्थनमा बोल्दै यहाँसम्म पनि भने कि यदि विष्टलाई दोस्रो पटक उम्मेद्वार नबनाउने पार्टीले घोषणा गरे सो घोषणाको विरोधमा अनि राजु विष्टलाई टिकट नदिएको प्रतिवादमा आफू स्वयं निर्दलीय उम्मेद्वार बनेर चुनाव लड्ने उनले घोषणा पनि गरिसकेका छन्। यी सबै पार्टीको आन्तरिक कलहको कारणले हुन सक्छ यसपटक दार्जीलिङ लोकसभा सीटबाट भारतीय जनता पार्टीलाई उम्मेद्वार घोषणा गर्न एकदमै गाह्रो भइरहेको टटकारै बुझ्न सकिन्छ। अर्कोतिर भने तृणमूल कंग्रेस पार्टी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठबन्धन रहेको उम्मेद्वार गोपाल लामाको भने प्रचार प्रसार अभियान समेत आरम्भ भइसकेको छ। यस्तो अवस्थामा अझ समेत दार्जीलिङ लोकसभा सीटको निम्ति प्रार्थीको नाम घोषणा नहुनुले पार्टीभित्र गुटबाजी अनि आन्तरिक कलह रहेको स्पष्ट भइसकेको छ। यसो त यसचोटि भारतीय जनता पार्टीलाई रुचाउने पहाडको जुन पुरानो स्तर थियो त्यो स्तर अहिले वर्तमान समयमा आइपुग्दा छैन भन्न नै सकिन्छ, किनभने दुई दुई पटक आफ्नो घोषणा पत्रमा उल्लेख गरेको दार्जिलिङ पहाडको जनताको दीर्घमियादी विषयहरूमा भाजपाले केन्द्रमा 10 साल सरकार चलाउँदा समेत पूर्ण गर्न नसकेपछि भाजपाप्रति गोर्खाको जुन लगाव थियो त्यो अहिले आएर कतै न कतै धुमिल बनेर गइरहेको पनि बुझ्न सकिन्छ। अर्कोतिर भाजपाले केही नदिने रहेछ, जहिले पनि आश्वासन सिवाय अरू केही दिन नै नसकेको गुनासोहरू पनि सुन्नमा आइरहेको छ। गत 9 मार्च 2024 को दिन कावाखलीमा प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं आउँदा समेत गोर्खाको उस्तो लगाव नरहेको देख्न पाइयो। अर्कोतिर गोर्खाको मुद्दाबारे प्रधानमन्त्री स्वयंले समेत ठोस कुनै प्रकारको घोषणा र आश्वासन दिन नसकेपछि गोर्खाहरू भाजपाप्रति अझ निराश बनेको स्पष्ट छ। यसचोटि भाजपाले गोर्खाको भोट आफूतिर आकर्षित गर्न कस्तो प्रकारको नारा रहनेछ त्यो समयमा स्पष्ट हुनेछ। तर गोर्खालाई 15 सालदेखि केवल आश्वासन मात्र दिएको अनि केही त दिन्छै दिन्छ भन्दा भन्दै अन्तिम समय बितेर जाँदा पनि गोर्खालाई केही दिन नसकेको भाजपाले यसघडी आफ्नो उम्मेद्वार धरी दार्जीलिङ लोकसभा आसनबाट खडा गर्न सकिरहेका त छैनन् नि। साथै पार्टीभित्र पनि टिकटलाई लिएर आपसी मतभेद अनि गुटबन्दी भइरहेको विषय अवश्य पनि भाजपाको निम्ति शुभ सङ्केत पनि होइन। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसे जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
सिलीगुड़ी के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। कामती Health Care and Diagnostics, Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के कामती Health Care and Diagnostics। आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि नारायण health, Apollo hospitals, VIMS hospitals, Manipal hospitals, Meenakshi mission hospital से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए कामती Health Care and Diagnostics, near Vega Mall, Sevoke Road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
Punjab State Dear Holi Bumper 2024 lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ, ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.